अर्कोले प्रगति गरेकोमा, अर्कोले अलि राम्रो गरेकोमा मान्छेलाई अलि बढी जलन हुन्छ भन्ने कुरा चाहिँ यो अरू जाति सम्प्रदायमा हुने हो, क्रिस्चियनिटीमा चाहिँ हुँदैन, नहुन पर्ने हो भन्ने मलाई लाग्छ। फेरि पनि केही केही साथीहरूलाई यो विषय बडो यसलाई धेरै समाचारमा ल्याइएको परिवेशमा यहाँहरूलाई म यो भर्खरै अब राजनीतिक रूपमा म आफूलाई फुल्ली समर्पित गरेको परिवेशमा म यो पत्रकार भेटघाटमा विशेष गरी क्रिस्चियन दाजुभाइहरू जो विभिन्न पार्टीहरूमा आबद्ध हुनुहुन्छ, विभिन्न पार्टीहरूमा र क्रिस्चियन दाजुभाइहरूको विभिन्न पार्टीहरू सञ्चालन गरिरहेका कोही दाजुभाइहरू हुनुहुन्छ भने म यो पत्रकार भेटघाटबाट उहाँहरूलाई विशेष गरी दर्शकलाई जोडेर निवेदन गर्न चाहन्छु, यो छरपष्ट भएर केही काम छैन र बुढो गोरुले गाई ओगटे जस्तो गरेर ओगटेर पनि काम छैन। वास्तवमा तपाईँ यदि साँच्चै गर्नुहुन्छ भने मेरो जहिले पनि एउटा भनाइ छ, म पार्टीमा पनि भन्छु, म चर्चमा सिकाउँदा पनि भन्छु, तपाईँ क्रिस्चियन हो भने जेन्युन क्रिस्चियन हो भने तपाईँ निरन्तर सङ्घर्ष गर्नुहोस्, मर्ने बेलासम्म सङ्घर्ष गर्नुहोस्। यदि क्रिस्चियन भएर पनि डबल स्ट्यान्डर्ड दुईवटा मास्क लाउनुहुन्छ भने त्यो गलत कुरा छ, त्यस्तो कुरा नगर्नुहोस्, त्यसको जरुरत छैन। तपाईँलाई मोज गर्नु छ, धनी हुनु छ भने व्यापार गर्नुहोस्, तर ख्रिस्टको नामलाई लिएर भ्रष्टाचार नगर्नुहोस्। तपाईँले नानीहरूको नाम लिएर, गरिबहरूको नाम लिएर, यसो गर्छु त्यसो गर्छु भन्ने नाम लिएर त्यसैमा भ्रष्टाचार गर्ने नेता र क्रिस्चियन अगुवा पास्टरमा के फरक हुन्छ? त्यसलाई हामी यो कुरालाई न्यूनीकरण गर्नुपर्छ भनेर हामीले पटक पटक भन्ने गर्छौँ। त्यस्तै हाम्रा दाइ भाइहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आमूल परिवर्तन मसीह पार्टी आधिकारिक रूपमा यो पत्रकार भेटघाटबाट आह्वान गर्न चाहन्छु, विभिन्न पार्टीमा आबद्ध हुनुभएका हाम्रा दाजुभाइहरू र विभिन्न पार्टी म मेरो पार्टी छ भनेर भन्दै गर्ने दाजुभाइहरू, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी पार्टीमा एक गोलबद्ध बनाउँ, कम्तीमा हामी गोलबद्ध बनाउँ, हामी गोलबद्ध बनाएर एउटा शक्ति बनाउँ। एउटा शक्ति बन्दै गर्दा अरू धेरै मौका नपाएकाहरू सानातिना ती थुप्रोलाई पनि मिलाउन सकिन्छ। भोलिको दिनमा हामी मिलिसकेको दिनमा यो देशको फेरि पनि म भन्न चाहन्छु, विश्वासीद्वारा बोले भने पनि ठिकै छ, हामी नेपालको तेस्रो शक्ति अहिले भर्खर पनि हौँ, नेपालको तेस्रो शक्ति अहिले भर्खर पनि हौँ। तर यो कुरालाई हामीले नजरअन्दाज गर्नु भनेको चाहिँ हामीले शैतानको भ्रममा पर्नु मात्रै हो। यदि त्यस किसिमबाट भ्रममा पऱ्यो भने हामीले जति गर्नुपर्ने कुराहरू, देशलाई जति योगदान गर्नुपर्ने त्यो कुरा गर्न सक्दैनौँ। हामीले हाम्रो चर्चबाट उठाएर साधारण अलिअलि समाजसेवा गरेर समाजसेवा भनेर बुझ्ने र देशमा भएको पैसा रुपियाँलाई जनताको पक्षमा निर्णय गराउने कुराहरू, जनताको पक्षमा लागू गर्ने कुराहरू चाहिँ समाजसेवा होइन भनेर बुझ्यो भने त्यो गलत कुरा हुन्छ। किन हामीलाई सबै ठाउँमा हामीलाई खासमा शासक हुन बोलाएको छ, हामीलाई शिर हुन बोलाएको छ, हामीलाई देशमा सुशासन गर्न बोलाएको छ, हामीलाई पुच्छार हुनलाई होइन, हामी ऋण थाप्ने होइन, ऋण दिन सक्ने हुनलाई बोलाएको छ भन्ने कुरा सबैभन्दा बढी यदि कसैले बुझ्छ भने त्यो चाहिँ क्रिस्चियन समुदायले बुझ्छ। त्यसले गर्दा हाम्रा राजनीतिक दलका साथीहरूले पनि, राजनीतिक पार्टीमा विभिन्न पार्टीमा लाग्नुभएका साथीभाइलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँ त्यहाँ लाग्दै गर्दा भोट ब्याङ्क चाहिँ बनाउनुहुन्छ, तर क्रिस्चियन समुदायले पनि केही पाउनेवाला छैन र देश र जनताले पनि केही पाउने छैन। किन नपाएको कुरा चाहिँ अहिले दुई तिहाईको सरकार हुँदै गर्दा यहाँले देखिरहनु पर्छ। त्यसले गर्दा म यो आह्वान पनि गर्न चाहन्छु। अर्को कुरा,